भन्नु त्यस्तो त्यो के अरे यो सञ्जीव खड्कालाई कर्मचारी नै राख्नु छ भने त प्रमुख प्रशासकीयले मेयरलाई पो भन्ने हो त नि, त्यस्तालाई भन्ने हो, त्यस्ताहरूलाई हामी भनेकै छैन। र अहिले जुन 38जना सामुदायिक नर्स र त्यो के अरे यो तपाईँको स्कुल नर्स राखिएको छ, सबै सञ्जीव खड्काको मान्छे हो। यो म सबैलाई यहीँबाट म सबै हाम्रो इटहरी उपमहानगरपालिकाको जनतालाई म सुनाउन चाहन्छु।
कर्मचारीको कुनै नियुक्ति गर्नु पर्यो भने उपप्रमुखजीले मलाई कार्यकक्षमा बोलाएर यो मान्छेले यसो गर्नु पर्यो भनेर भन्नुहुन्छ। मेरो जागिरको अन्तिम दौरान छ, अख्तियार यी कार्यालय छ, विभिन्न मिडियाहरू छन्। उपमेयरले भन्ने बित्तिकै एउटा कर्मचारी पदोन्नति समितिमा बसो वा पैसा सञ्चालन समितिमा बसो भन्ने बित्तिकै सबै उपमेयरजीको मान्छे पास गराउन सकिन्छ। यस्तै गरेर मैले यहाँलाई भने, त्यसले गर्दा उहाँ चाहिँ नगर कार्यवाहक प्रमुख आइसकेपछि चाहिँ उहाँले मलाई आएर चाहिँ दुर्व्यवहार गर्नुभयो। म त विधि र विधान, उहाँ इलेक्टेड हो, हामी सिलेक्टेड हो, हामी एउटा प्रक्रिया पुरा गरेर आएको कर्मचारीले यसरी कजा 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 भन्ने कुरा मैले सहेको छु। मैले कतिपय साथीहरूले मलाई भन्नु पनि भयो, धेरै ठाउँबाट मलाई फोन पनि आयो, कहीँ प्रतिवाद त्यहाँभन्दा कति प्रतिवाद गर्ने मैले, म त अर्को चाहिँ मैले अर्को तरिकाले प्रतिवाद गर्न सक्ने थिएँ। त्यसले गर्दा उहाँले जुन ढङ्गबाट आज मलाई मात्रै होइन, भोलि प्राविधिक साथीहरू वडामा जानुपर्ने हुन्छ, अन्य साथीहरू फिल्डमा जानु खटिनुपर्ने हुन्छ। कुनै राजनीतिक दलको आस्थाको आधारमा कुनै वडा अध्यक्ष वा कुनै सदस्यले त्यसलाई फिल्मै कुटिदिने, फिल्ममै आफ्नो न्याय गरिदिने, त्यहीँबाट उसलाई निकालिदिने, त गइहाल भनिदिने। एउटा वडा अध्यक्षको सडकको भरमा भोलि कुनै कर्मचारी सचिवलाई यहाँबाट काम भनेको काम गरेन भने तँ गइहाल भनेर भन्नु मिल्छ? यस्तो गर्नु भन्नु तपाईँहरू भन्न मिल्छ? यो कर्मचारी आम कर्मचारी मात्र दुर्व्यवहार हो। यसलाई हामीले सहँदै आएका छौँ। विगतमा पनि 2014 हुँदाखेरि राम खड्का भन्ने एकजना प्राविधिक इन्जिनियर साथीले यहाँबाट लखेटिएको छ। त्यो कर्मचारी एउटा चाहिँ प्रक्रिया पुरा गरेर आएको कर्मचारी हुन्छ, चाहे त्यो ज्यादारी होस्, चाहे त्यो अस्थायी होस्, चाहे थायी होस्, यो भित्र छिरेपछि हामी कर्मचारी हौँ। यहाँ कुनै तलमाथिको कुरा हुँदैन। एउटा कार्यवाहक नगर प्रमुखले एउटा कार्यालय सहयोगीलाई पनि उसले इज्जत गर्नुपर्छ। जुन ठाउँमा इज्जत हुँदैन त्यसको हामीले प्रतिवाद गर्नुपर्छ। आज यो सुरुवात हो। म भन्दैछु, आज कार्यवाहक मेयरजीले गर्नुभयो, भोलि मेयरजीले गर्न सक्नुहुन्छ, अरू कुनै दलका मान्छेलाई हामीले आएर हेर्न सक्नुहुन्छ। यसको प्रतिवाद हामीले गर्ने हो नि। यसका लागि हामी आज आन्दोलित भएका छौँ। म यो ममाथि मात्रै पनि होइन, भोलि शिक्षा शाखामाथि गएर चाहिँ किन यो गरिस् भनेर आउनु होला होइन, भोलि मेसिनरी शाखामाथि आउन सक्नुहुन्छ, जिन्सी शाखामाथि आउन सक्नुहुन्छ। त्यसो भए कर्मचारी आउने, एउटा दलको नेता आउने, गुन्डागर्दी शैली गर्ने, कजा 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 यस्तो हुन्छ। एउटा मानवीय हो, पढे लेखेको मान्छेले गर्ने व्यवहार हो। यो कार्यालय भनेको केही न केही एसएलसी पास गरेर, केही न केही शिक्षा हासिल गरेर आएको बौद्धिक क्षेत्र काम गर्ने थलो हो यो। यहाँ औँठा छाप गरेर आउने मात्रै मान्छे छैन, यहाँ पढेर आउने मान्छेहरू छन्। यस्तो पढेर आएको मान्छेलाई राम्रो व्यवहार गर्नुपर्छ, बोलाउनुपर्छ, सम्झाउनुपर्छ, सकिन्छ आफ्नो पक्षमा ल्याउन सक्नुपर्छ, उसलाई भन्नुपर्छ। सकिँदैन भने तपाईँ यस्तो काम नगरिदिनुहोस् भनेर भन्नुपर्छ। उहाँहरूको मेयरसँग द्वन्द्व हो भने मेयरसँगको द्वन्द्व कुरा गर्नुपर्छ। तपाईँहरू बिचमा नबोलिदिनुहोस् प्लिज, प्लिज कर्मचारी साथीहरू भन्नुपर्छ। हामीले सहयोग पो माग्ने हो त। दुर्व्यवहार गरेर कोही अहिलेको 21औँ शताब्दीमा कर्मचारी भाग्ने डराउने समय छ। यदि मैले उपमेयरजीले त्यसरी भनेको बेला मैले प्रतिकार गरेको के हुन्थ्यो? वडा अध्यक्षज्यू 5 5 जसको वडामा सर्वे भएको छैन, 17 नम्बरको वडामा सर्वे भएको छैन, 5 नम्बर वडामा सर्वे भएको छैन, 3 नम्बर वडाका अध्यक्षज्यू लगायतका वडा अध्यक्षज्यूहरू म कहाँ आएर तपाईँको चाहिँ दुर्व्यवहार गरेको छ। डिएक्टिभ जसको गरिएको छ त्यो अध्यक्षज्यूहरू आएर यहाँ गर्न मिल्छ, बोल्न मिल्छ उहाँहरूले? मिल्दैन। त्यसले गर्दा यो ममाथि यो प्रशासन शाखा भनेको अलिकति चाहिँ धेरै दबाब हुने ठाउँ रहेछ। मैले पनि अनुभव गरेको थिइनँ, म पनि वडामा कुदेको मान्छे हो। म पनि यसै गरेर 6-6 महिनामा वडामा मलाई योभन्दा अगाडि पनि जिम्मेवारी दिएको थियो। म काम गरेर पार गरेर आएको मान्छे हो। अहिले प्रशासन शाखामा चाहिँ काम गर्न अप्ठ्यारो छ। यहाँलाई जानकारी गरौँ, कर्मचारीको कुनै नियुक्ति गर्नु पर्यो भने उपप्रमुखजीले मलाई कार्यकक्षमा बोलाएर यो मान्छेले यसो गर्नु पर्यो भनेर भन्नुहुन्छ। मेरो जागिरको अन्तिम दौरान छ, अख्तियार यी कार्यालय छ, विभिन्न मिडियाहरू छन्। उपमेयरले भन्ने बित्तिकै एउटा कर्मचारी पदोन्नति समितिमा बसो वा पैसा सञ्चालन समितिमा बसो भन्ने बित्तिकै सबै उपमेयरजीको मान्छे पास गराउन सकिन्छ? तपाईँहरू सक्नुहुन्छ? कोही सक्नुहुन्छ? सकिँदैन। कसैको लागि कुनै व्यक्तिको छोरा छोरी कसैको जागिर खुवाउनको लागि कर्मचारीले आफ्नो पेसा दाउमा लाउँदैन। मैले यसको प्रतिकार गरेको छु। म आज उपमेयरज्यूलाई भन्छु, विषयान्तर म गर्न चाहन्न। यस्ता यस्ता गतिविधि गरेर जोड्दै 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 अनि म कहाँ आक्रमण गर्न आइपुग्यो। तपाईँलाई अनुरोध लाग्छ।
यहाँहरूलाई देखिरहनु भएको छ, मिडियाभरि छरपष्ट छ। एकजना इटहरी उपमहानगरपालिकाको निर्वाचित चाहिँ तपाईँको कार्यवाहक नगर प्रमुखज्यूले एउटा चाहिँ गुन्डागर्दी शैलीमा केही वडा अध्यक्षज्यूहरूलाई लिएर आएर कार्यकक्षमा विषयवस्तुलाई नबुझिकन, विषयवस्तुको गम्भीरता नबुझिकन हामीले कार्यकक्षमा बोलाएर भएको घटनाको बारेमा जानकारी लिनुपर्नेमा आफै दलबलसहित कार्यकक्षमा आएर दुर्व्यवहार गर्ने, अहिले निस्केर जा, अहिले निस्केर जा, अहिले निस्केर निस्कि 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 यस्तो भाषा प्रयोग गरेको कुरा यहाँले मिडियामा देख्नुभएको छ। अहिले त्यही उहाँले गर्नुभएको जुन दुर्व्यवहार हो, जुन चाहिँ तरिका हो, त्यसको हामीले विरोध गरेका छौँ। त्यसलाई चाहिँ हामीले आज यहाँको सङ्घ सङ्गठनहरू, कर्मचारी सबैजना बसेर यस्तो कार्यको विरोध गर्ने, भर्त्सना गर्ने भन्ने खालको कुरा गरेर अहिले हामी आन्दोलनमा छौँ। यो आरोप उहाँहरूले चाहिँ नबुझिकन लगाएको आरोप जस्तो लाग्छ। जस्तो कि अब कर्मचारीले उपमेयरले भनेको मात्रै होइन, हामी वडा अध्यक्ष, वडा सदस्य होइन, कार्यपालिकाका सबै सदस्यज्यूहरूको हामी एकदमै उहाँहरूको निर्णयहरूलाई त कार्यान्वयन गर्न हामी कर्मचारी बसेका छौँ नि त। उहाँहरूले गरेका नीति निर्णय नियमहरूलाई पालना गर्ने, जनतालाई ती नियमहरू घर दैलोमा पुर्याउने, यही काम गर्न हामी बसेका छौँ। अब उहाँहरूले लगाउनु भएको आरोप चाहिँ के हो भने उहाँहरूको केही स्वार्थका कुराहरू हुन्छन्, व्यक्तिगत कुरा लिएर चाहिँ अब हरेक कुराहरू हामीलाई काममा दखल दिनुहुन्छ, नियमभन्दा बाहिरका कुराहरू गर्न लगाउनुहुन्छ। अब यो कुराहरूमा हामी कसरी गर्न सक्छौँ त? जस्तो कार्यपालिका, यहाँ एउटा उदाहरण भनौँ न, एउटा कार्यपालिकाको बैठक बस्छ, त्यहाँ प्रमुख प्रशासक आउनुहुन्न, त्यो माइन्युटहरू लेख्ने सबै काम प्रमुख प्रशासक अधिकृतको हुन्छ। उहाँले हामीलाई बोलाउनु भयो भने हामी आउने हो, हामीलाई बोलाउनु भयो भने अर्को मान्छेलाई बोलाउनु भयो भने अर्को मान्छे आउनुहुन्छ। त प्रमुख प्रशासकीय अधिकृतको जिम्मामा हुने माइन्युट उहाँले मलाई आदेश नदिकन म कार्यपालिकाको बैठकमा लेख्न सक्छु त? यो काम मैले गर्न सक्छु त? उहाँले बुझिदिनु पऱ्यो। उहाँहरू दुईजना मेयर वा चाहिँ कार्यपालिकाभित्र उहाँहरूको आपसी द्वन्द्वको कुरालाई कर्मचारीको तहसम्म पुर्याउनु हुँदैन। कर्मचारीले चाहिँ जुन गर्न नसक्ने चिजहरू गर्दैन कर्मचारीले, होइन? अब उहाँहरू सहमतिमा बसेको माइन्युट जो कोही भए पनि आकस्मिक रूपमा बसेको माइन्युट बसिदिन्छ, तर प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्न। अब उहाँहरूको चाहिँ बिचमा चाहिँ कर्मचारी कोही बोलाउनु भएको छैन, जानकारी 3 बजेभन्दा पछाडि दिनुहुन्छ, छुट्टी भइसकेपछि बोलाउनुहुन्छ। त्यस्तो बेलामा अब त्यो अनाधिकृत ढङ्गले बाहिर बसेको मिटिङलाई कसरी हामी कर्मचारीले थेग्न सक्छौँ भन्नु त? त्यसले गर्दाखेरि चाहिँ यसको चाहिँ हामीले उहाँले हेर्दा त्यस्तो देखिन्छ, तर हाम्रो पनि केही लिमिटेसन छ नि त। प्रमुख प्रशासकीय अधिकृतले नभनिकन मैले माइन्युट गरेर एकचोटि लेखिदिने कुरा चाहिँ त्यो कर्मचारीले त्यसलाई चाहिँ नमानेको अवस्था हो। अब विशेष भनिसकेँ, पुस 26 गते कर्मचारीको सरुवा भयो, सबै कर्मचारीले पत्र बुझेर गइसक्नु भएको छ। धेरै वडामा 5 नम्बर वडामा गराउनु भयो, 19 नम्बर वडामा गराउनु भयो, अरू धेरै वडामा हाजिर नगराइकन भए पनि काम गराइरहनु भएको छ, 3 नम्बर वडामा पनि गराइरहनु भएको छ। यो कामहरू गरिरहँदाखेरि चाहिँ अब सरुवाको अर्को चाहिँ कि त मलाई पत्र रोक्नु भनेर भनेको छैन, रोक्नु नभनिसकेपछि अब प्रमुख प्रशासक अधिकारीलाई मैले सोधेको थिएँ, यो सरुवाको प्रक्रियालाई के गर्ने, रोक्ने वा के गर्ने भन्दा होइन सरुवा त भइसकेको विषय हो भनिसकेपछि अब कर्मचारीलाई उहाँको हामीले सरुवा डाउन गरेको पनि होइन, कर्मचारीलाई चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा सरुवा भएर जाँदाखेरि चाहिँ आइडी ट्रान्सफर हुन्छ क्या, आइडी मात्रै ट्रान्सफर गरेको हामीले। त्यस्तो कुनै प्रमुख प्रशासकले सल्लाह गरेर उहाँले निर्णय गर्नुभएको छ, सही गरेर लिखित रूपमा कर्मचारीको सरुवाको निर्णय नै उहाँले गर्नुभएको छ त यसमा त म के भन्न सक्छु? त्योसँग छलफल गरिरहेछौँ, एउटा केही विज्ञप्ति निकाल्ने भनेको छ। अब यो 48 घन्टाभित्रमा चाहिँ केही कुरा चाहिँ उहाँले आत्मा आलोचना गर्नुभयो, लिखित रूपमा आत्मा गल्ती भयो, हाम्रो यसो गर्नु हुँदैन थियो, अब फेरि मिलेर जाउँ कर्मचारी र जनप्रतिनिधि एउटै नङ र मासु हो भन्ने कुरा उहाँले बुझ्नुभयो भने त्यही अनुसारले आपसी वार्ता सहमतिबाट जाने हो। तर यदि उहाँले त्यो 48 घन्टाभित्र गर्नुभयो भने चाहिँ आन्दोलनको थप कार्यक्रम अगाडि बढाउने भनेर मैले होइन साथीहरूले भन्नुभएको छ।
कार्यालयको काम गरिरहेको अवस्थामा त्यहाँ रहेका अन्य कर्मचारीलाई कार्यकक्षबाट बाहिर निकाली नगरले सम्पादन गरेका क्रियाकलापहरूको विषयलाई लिएर अपशब्द प्रयोग गरी निजलाई आत्मसम्मानमा समेत ठेस पुगी गाली गलौज तथा दुर्व्यवहार गरी काम गर्न समेत मनोबल घटाई उक्त दिन गरिएको दुर्व्यवहार र निजको कार्यकक्षमा कार्यवाहक नगर प्रमुखज्यू आफैले ताला लगाएको कार्यको घोर भर्सना गर्दछौँ। राज्य र जनताको हितमा कार्य गर्न तत्पर रहेका कर्मचारीहरूको मनोबल घट्ने गरी गाली गलौज तथा दुर्व्यवहार गरेर कसरी कार्य सम्पादन गर्न सकिन्छ, यो चिन्ताको विषय भएको छ। अतः कर्मचारीको मनोबल बढाई कर्मचारीलाई आत्मसम्मानका साथ कार्य सम्पादन गर्न तथा कर्मचारीको सुरक्षाका निमित्त घटना घटाउने पक्षबाट आत्मआलोचनासहित अब उपरान्त कर्मचारीहरूप्रति दुर्व्यवहार नगर्ने प्रतिबद्धतासहित प्रशासन शाखामा लगाइएको ताला खुलाई सहज रूपमा नगरवासीको सेवामा समर्पित हुने वातावरणका लागि आवश्यक कदम चाल्न श्रीमान नगर प्रमुख समक्ष अनुरोध गर्दै प्रशासन शाखा प्रमुखलाई गरिएको दुर्व्यवहारप्रति लिखित आत्मआलोचना र लगाइएको ताला आपसी संवाद र सहमतिबाट खोल्नको निमित्त समेत अनुरोध गर्दछौँ। यदि 48 घण्टाभित्र नखोलेको खण्डमा आन्दोलनका थप कार्यक्रम घोषणा गर्न बाध्य हुने बेहोरा अनुरोध गर्दै यो ज्ञापन पत्र पेश गर्दछौँ।
रूपमा ज्ञापन पत्र बुझाउन कर्मचारी केन्द्रीय जिल्ला र स्थानीय कमिटीका साथीहरू, सञ्चारकर्मी, समस्त कर्मचारी साथीहरू, म चाहिँ व्यक्तिगत र पारिवारिक भ्रमणको क्रममा भारतमा थिएँ, हिजो मात्रै आएको हो। र म भारत भ्रमण रहेको बेला यहाँको नगर कार्यवाहक नगर प्रमुखको जिम्मेवारी चाहिँ उपप्रमुखज्यूलाई प्रदान गरिएको थियो र त्यो सन्दर्भमा उपप्रमुखज्यूबाट भएको घटना चाहिँ मैले सञ्चार माध्यममा भिडियो फुटेजहरू मैले हेरेँ र मैले अहिले भर्खरै तपाईँहरू यहाँ बाहिर प्राङ्गणमा देखिएपछि उपप्रमुख लगायत कार्यपालिकाका सदस्य साथीहरूसँग संवाद सुरु पनि गरिसकेको छु र घटनामा के भएको हो भनेर उहाँहरूसँग केही सामान्य अहिले छलफल गरेँ। हामी लोकतन्त्रवादी हौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यता, विधि पद्धति, विधिको शासन, नीति ऐन कानुनको पालना गर्नुपर्ने सबैको जिम्मेदारी हो। त्यसकारण कर्मचारीहरूको हक अधिकार, आत्मसम्मानको विषयमा हाम्रो नगरपालिका स्पष्ट छ कि हामीले बुझेका छौँ। अब त्यो दिन घटना के भएको हो त्यो विषयमा हामी बसेर एकपटक छलफल गरेर तपाईँहरूको ज्ञापन पत्रमा दिएको समय सीमाभित्रमै बसेर यसको हल गर्छौँ। म फेरि पनि तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, हामी एउटा परिवारको मानिस हौँ। हामी सबैको उद्देश्य भनेको नगरलाई समृद्ध बनाउने हो। हामीले काहीँ न काहीँ थोर बहुत यो राज्य र नागरिकको करबाट चाहिँ सेवा सुविधा, तलब, वेतन प्राप्त गरेका छौँ र नागरिकप्रतिको जिम्मेवारी पनि हाम्रो छँदैछ। तपाईँहरू कर्तव्यनिष्ठ भएर काम गर्नुभएको छ। परिवारमा कहिलेकाहीँ सानातिना कुराहरूमा समस्या आउन सक्छ, यसलाई चाहिँ संवाद र सहमतिका माध्यमबाट सहकार्य गर्दै हल गरेर बाँकी दिनमा कर्मचारी या जनप्रतिनिधि दुवै पक्षबाट एउटा आदर्श, नैतिक, अनुशासित, सम्मानजनक व्यवहार गर्ने प्रतिबद्धता स्वरूप यी गल्ती कमजोरीलाई नदोहोऱ्याउने गरी अगाडि बढ्नुको विकल्प पनि छैन। त्यसकारण तपाईँहरूको समय सीमाभित्रमा यसलाई समस्याको हल गर्नेतर्फ राखेर संवाद गर्ने र विषयमा म एकदम सकारात्मक छु र मेरो आग्रह छ तपाईँ सबै कर्मचारी साथीहरू, अब अहिले चाहिँ हाम्रो काम चाहिँ कार्यालयको काम, जनताको कामलाई चाहिँ सुचारू गरिदिनु निम्ति अनुरोध छ। अब बाँकी समय चाहिँ सुचारू गरिदिनु होला र म आजैबाट अहिले संवाद सुरु गरिसकेको छु। फेरि पनि यो ज्ञापन पत्र लिएर साथीहरूसँग बसेर यो समस्याको हल गर्नेतिर हामी।